हेलो साथीहरू, सेवा नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि हाम्रोतिर चाहिँ एकदम धेरै पानी परिरहेको छ साथीहरू। अनि म चाहिँ अघि बिहान आएको थिएँ, अब म चाहिँ झर्नु लागेको। त्यहाँ छ मेरो भारी छ, डरम झारेर झर्नु पर्ने छ घर। अनि पानी परेको परेको छ साथीहरू। अनि आजको भिडियो के कस्तो आउँछ हस् त हेर्दै गर्नु होला। उक्रिँदै आउँछ, फेरि बादल लाग्दै आउँछ। के गर्दैछस्? यहाँ बस्दैछस्? हिँडेँ म त। रोजनाहरू सुत्दिँदै हुनुहुन्छ मस्तिर। हिँडेँ, फेरि भोलि पर्सितिर निक्लिन्छु मेरो सुट बुन्नु थालेपछि। बाटाहरू पनि भत्को रहेछ। कहिले पुग्ने तल तल मरे अप्ठ्यारो भएर भिजिहालेँ साथीहरू। पानी परेको परेको छ। यो जोगी नै भएँ आज। डरम मेरो ब्याग, मेरो चप्पल रातो झोलामा, सपिङ झोलामा चप्पल यति पनि 5 केजी पनि छैन। यो उकालोमा त रुवायो त ओह्रालोमा त भिजेर लुत्रुकै। खोला पनि बढो रहेछ। खोला तर्नु त कस्तो डर लाग्छ कि खोला त बढो रहेछ। ल साथीहरू, म चाहिँ आएर यहाँ बिसाइरहेको छु भिजेर पानी परेर। पल्लोतिर चाहिँ रात परे जस्तै भएर म त 2:20 जति भइसक्यो होला भनेको त 2 पो बजेको छैन रहेछ, 1:49 हुँदैछ रहेछ भर्खरै। मौसम पानीले भिजेर। ल साथीहरू, म चाहिँ आइपुगेँ। ए पानीले भरिएर यसरी पानी परिरहेछ साथीहरू। हिँडेँ छाता, पानी पर्छ नि त, पानी छिटिरहेको छ, त्यही भएर मलाई हाँस उठ्छ क्या साथीहरू।
पानी पर्छ भन्नुहुन्न अरे नि त, त्यही भएर हाम्रो गाउँमा धेरै पानी पर्छ नि त, पर्दैन तर मैले बिचमा भनेको होला। मकै भाँच्नु पर्ने साथीहरू, पानी परेर के गर्नु, पानी पऱ्यो झारू कम त छैन, म त काम छु ठुक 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 ठुक। हाम्रो गाउँ चाहिँ साथीहरू रमाइलो छ। तिमी कसरी छाता हुनु, यसो गरौँ अँधेर, यसो गरौँ कस्तो, यसो गरौँ कस्तो, यसो गरौँ कस्तो कस्तो देखिन्छ त। इस्कुसहरू त के साह्रो फलेको दिदीहरू त। के भयो फेरि रात परे जस्तो देखिन्छ त। ए खोला आइपुगे साथीहरू। पानी अलिक सिमसिमे परिरहेको छ। लुबे निक्लिसके खोला तरेर पनि। ल साथीहरू पानी पनि अलिक रह्यो अघिभन्दा। अब म चाहिँ पल्लोमा बसेर यो छाता पट्टाएर जान्छु। यस्तो भित्र त छाता त यता पनि तानेर उता पनि तानेर हुँदै भएन, अप्ठ्यारो भएर। ल साथीहरू म चाहिँ चिसोमै बसिदिएँ। छाता पट्टाएर लानुपर्ने हुन्छ नि त मैले। यस्तो जङ्गलमा त खासै पानी छुइँदैन नि त, परे पनि। ल साथीहरू मैले चाहिँ छाता पट्टाइसकेँ अनि जाँदैछु। पानी पनि रह्यो ठिक्क, एकछिन बस्ने पनि छाता पट्टाउँदै। बस्नु मजाले। ल साथीहरू फेरि पानी पऱ्यो, म चाहिँ छाता ओढेर निक्लिँदैछु। एकछिन चाहिँ पानी पर्नु रहेको थियो। ल साथीहरू म चाहिँ बल्ल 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 जङ्गलदेखि निक्लेँ। है भुँडी दुखेर। म चाहिँ यहाँदेखि रमित हेर्दै बस्दैछु साथीहरू। तल हाइडो बनिँदै गरेको पनि देखिन्छ रहेछ यहाँदेखि। अर्पणको खै हुपाको त्यहाँ छ, हुपाको त्यहाँ छ। रोजनहरू चाहिँ सुटिङ सकेर आएको रहेछ खाना खानु। राजाङ भाइ त गइसक्नुभयो, सूर्य होला नाम त राजाङ भन्छ। सूर्य भाइहरू यहाँ सामानहरू छ सुटिङको, झोला क्यामेराहरू यहाँ होला, लेन्सहरू। ल लाइट देखाउनु पर्यो नि त। बुम बुम यो बुम चाहिँ कसले बोक्ने? बुम कसले बोक्ने?
खोइ
छ मेरो छाता। आफ्नो आफ्नो सामान बोकेर हिँड्ने नि। मेरो छाता ऊ त्यहाँ ला सुट सकेर आएको रहेछ खाना खानु, अब माथि नै गर्ने अरे। सानुवा के गर्नुभएको? परे जस्तै भइरहेको छ। बादलले नेट चाहिँ दामी चल्ने रहेछ, खटटटट ठिकै होस्, रमाइलो लाग्यो। पानी त के साह्रो परे। तपाईँको गोजी पछाडिको पल्टिरहेको छ है रोजन। तपाईँलाई त कट्टु बनाइदिनु भन्ने रहेछ हौ। यस्तोमा ठिक हुन्छ नि त। ट्राउजर त भिजी त हाल्छ। ओइ।
झोला भिज्दैछ, झोलाको झोला के भन्छ, झोलाको खोल रोजनले चाहिँ ओह्राइदिनु हुँदैछ भनेको झोलाको झोला भन्दैछु।
झोलाको झोला हो।
यो त खतरा खाले झोला रहेछ, मलाई पनि मन पर्यो।
हो यस्तो चाहिँ एकचोटि काकालाई ल्याइदिनु है भनेको मैले, भलाभन्दा ऊ ल्याइदिइरहेको। जयकुमार काकालाई चरा हान्ने होला।
यो झोला कति जतिमा आउँछ रोजन, म किन्नु पर्यो।
किन किन
हँ, डर हुँदैन?
बोक्नु डर हुँदैन क्या, मेरो सामान बोक्नु हुन्न।
क्यामेराहरू मात्रै बोक्ने?
मेरोमा
दुईटा कलाकारको च्यानाहरू यहाँ मरेर गाडेको रहेछ। लु यस्तो छ पहिला बसेको ठाउँहरू पानी परेर।
लामो माथि।
ल साथीहरू, हामी चाहिँ यहाँ उपक भाइ नजानु भएको माथि रोजनहरूको ओछ्यानमा ए ठाउँमा के के हुन्छ हौ? रोजन टुकुर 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 जाँदैछ डल्ले। सूर्य भाइ अघि नै गइसक्नुभयो, त्यहाँ दुईजनाको मात्रै सुत्ने क्यामराम्यान र डाइरेक्ट खै भन्नै आएन है, लु होस्। यहाँ सुटिङ हुन्छ नि त अहिले हामी बस्नेमा चाहिँ। मकै पनि भएको रहेछ, पोली खानुपर्छ छैन। पहिला यहाँ कति वर्ष बसियो? 3 वर्ष बसियो साथीहरू यहाँ। अहिले त घुचुरतिर सरियो, के गर्नु, के गर्दैछ हौ? अब कसलाई आगो फुकौँ? ए भाइहरू आगो फुकौँ न हौ, आगो फुकौँ के त्यहीँ फुकौँ, त्यो भित्रै तापौँ। हिँडे साथीहरू तलतिर आगो फुकेर ताप्ने बुढी। यहाँ रोजनहरूको सुत्ने ठाउँमा आएको। रोजनहरू यस्तोमै सुटमा जानुभएको छ सूर्य भाइहरू, अर्पणहरू। हस् त साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। म चाहिँ आगोहरू फुकेँ अनि तापेँ। रोजनहरू चाहिँ सुटमा गइराख्नु भएको छ, सूर्य भाइहरू, उपकहरू, अर्पणहरू। अनि अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।